जय मङ्गल सेवा सेमुना हवा दाक्सु फ्याफुल्ला जोजोलपा झोर्ले तासी जेले छ्याछ्यालो अलाङ्नी सेवान्नी सेवारो। सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै व्यस्त अवस्थामा हुनुहुन्छ होला तपाईँहरू। म आज यो अस्तित्वको खोज लाइभबाट तपाईँहरू सामु उपस्थित भएको छु। विशेष त म एउटा चाहिँ यो हाम्रो सुनिता थामी बहिनीको हत्याकाण्डको कुरा लिएर उपस्थित भएको छु। अलिकति अघि थोरै अलिकति लाइभमा आइरहेको थिएँ, अब भएनछ भनेर फेरि पनि मैले त्यसलाई काटेँ र फेरि पनि त्यही कुरा लिएर आएको छु। तपाईँहरू फुर्सदमा हुनुहुन्छ भने आउनुहोस्, कुरा गरौँ। तपाईँहरूलाई के लाग्छ मैले कुरा गरेकोमा, तपाईँहरूलाई कस्तो खालको चाहिँ अब मनमा लाग्छ त्यसैको प्रतिक्रिया दिनुहोला। मैले चाहिँ आज थाम्नै नसकेको हुनाले म लाइभमा आएरै कुरा गर्न चाहेँ, तपाईँहरूले अन्यथा नसम्झिनुहोला। विशेष चाहिँ हाम्रो सुनिता थामी बहिनी दोलखाको एकजना पीडित बहिनी अर्काको घरमा काम गर्दा गर्दै उसको हत्या भएको छ। जसको हत्या भयो त्यो हत्यारालाई पत्ता सरकारले लगाएको छैन र हामीले पत्ता लगाएका छैनौँ र हत्यारालाई पत्ता लगाउनुपर्छ र हत्यारालाई चाहिँ अब कारवाही हुनुपर्छ भनेर माग गर्ने पीडित पक्षका व्यक्तिहरूलाई विभिन्न बहानामा चाहिँ एउटा हिरासतमा लगेर कोचिन्छ भने अब यो हाम्रो देशमा जनताले कोबाट न्याय माग्ने? जुन ठाउँमा हामीले न्यायको ढोका ढकढकाउन जाँदाखेरि हामी पीडित पक्षको मान्छे नै हिरासतमा गएर कोचिनुपर्छ भने अब जनताले सरकार पक्षबाट कुनै पनि सुरक्षाको आशा नगरे हुने रहेछ, होइन त? हाम्रो देशमा अहिले भनेको जनतालाई सुरक्षा दिनुको साटो, जो राम्रो मान्छेलाई सुरक्षा दिनुको साटो एउटा चाहिँ यो देशको स्थिति हेर्दाखेरि सत्य र अब इमान्दारिता र एउटा चाहिँ के अरे सभ्य मान्छेको स्थान छैन र दुखी गरिबको स्थान छैन यहाँ नेपालमा। जो चाहिँ हाम्रो सरकारमा बसेर एउटा जनताको पसिनाले बाँचेका जो चाहिँ शासकहरू हुनुहुन्छ उहाँहरूले जनतालाई चाहिँ सुरक्षा शान्तिदेखि लिएर विभिन्न कुराको फेसिलिटी दिनु त परै जाओस्, एउटा चाहिँ जो गरिब छ, जो दुखी छ, जो पीडित छ, पीडित पक्षलाई चाहिँ झन दमन छ, झन दास, एउटा चाहिँ दासी जीवन भोग्न बाध्य बनाइन्छ भने यो देशमा अब सरकारको आवश्यकता छ। सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने नेपालमा अब सुरक्षा छैन जनतालाई, बुझौँ यो। र जनताको पक्षमा कुन आवाज उठाएर अब हामी हिँड्ने, सरकारको पक्षमा जनताले कस्तो खालको आवाज उठाउने, हामीले सरकारलाई कुन खालको कुरा लगेर चाहिँ अब हाम्रो सरकार हो हामीलाई सुरक्षा दिन्छ भनेर कसरी चाहिँ हामीहरूले उहाँहरूलाई विश्वास गर्ने? म सुनिता थामीको अझै कुरा गर्न चाहन्छु। सुनिता थामी बहिनी एउटा पीडित थिइन्, दुखी थिइन्, अर्काको घरमा भाँडा माझेर अर्काको घरमा काम गरेको थियो र उसको यहाँ हत्या, विवस्त हत्या भएको छ। र हत्या भइसके पछाडि जो पीडित पक्षका व्यक्तिहरू आफ्नो चाहिँ एउटा दुःख, आफ्नो पीडा, जो चाहिँ आफ्नो ज्यानको के अरे त्यहाँ हत्या भएको छ, जुन हत्याको कुरा लगेर एउटा चाहिँ न्यायको ढोका ढकढकाउनु जाँदाखेरि पीडितलाई जसरी कोचिएको छ त्यो हिरासतमा, त्यसरी नै चोरी, डकैती, भ्रष्टाचारी, कुख्याति लगायतका यी सम्पूर्ण तस्करीहरूलाई त्यसरी नै हिरासतमा लगेर कोचेर सोधपुछ गर्ने हो भने देशमा अशान्ति, विद्रोह, आन्दोलन, क्रान्ति हुँदैन थियो। म यो पेजबाट हाम्रो सरकारलाई एउटा सुझाव दिन चाहन्छु। देशमा शासक बनेर, सरकार बनेर कुर्सीमा बस्नु अगाडि जनतालाई सुरक्षा दिनुपर्छ पर्दैन, जनतालाई फेसिलिटी दिनुपर्छ पर्दैन, जनताको हितमा काम गर्नुपर्छ पर्दैन भनेर सोचेर बस्नुपर्छ भन्ने एउटा म यही पेजबाट चाहिँ सरकारलाई सुझाव दिन्छु। किन भन्नुहुन्छ भने सम्पूर्ण हाम्रो नेपाली जनतालाई विभिन्न कुराको आवश्यकता छ, विभिन्न कुराबाट पीडित छन्, सम्पूर्ण जनताले पिल्सिएर बस्नु परेको छ पीडामा। यो सरकारको एउटा कुनै पनि हालतमा चाहिँ जनताको निमित्त सोच्ने शक्ति छैन। जुन चाहिँ धनी छ, जुन चाहिँ सोच्छ कि एउटा चाहिँ जनतालाई पिल्स्याएर चाहिँ अगाडि बढ्न सक्ने क्षमता भएको व्यक्ति छ र जो भ्रष्टाचारी छ, जो बलात्कारी छ, जो चोर छ, जो डकैती गर्छ र जो चाहिँ एउटा विभिन्न मसिना खालको विभिन्न खालको दुःख गरेर खाइराखेको व्यक्तिलाई शोषण गर्न सक्ने खालको क्षमता भएको व्यक्तिलाई सहारा दिन्छ सरकारले। कहिले पनि दुखी गरिबको निमित्त मध्यनजर लगाएको छैन सरकारले भने आज हाम्रो सुनिता थामी बहिनीको हत्या भएको काण्डमा आवाज उठाएर न्याय दिनुपर्छ भनेर आवाज उठाएर जानुभएका हाम्रा जीवन मङ्गोल र आकाश थामीलाई जसरी के अरे हिरासतमा कोचिएको छ, त्यसरी नै सजिलो तरिकाले आज यो हाम्रो चक्रपथको त्यो डिएसपीले छाडेन भने जनताको आवाज मात्र होइन, जनताको लाठी मुङ्ग्री र त्यहाँ जनताले आन्दोलन निकाल्नेछ भन्ने चाहिँ म यही लाइभ पेजबाट भन्न चाहन्छु। र विशेष गरी सम्पूर्ण हाम्रो नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के छ भने अब हामी चुप लागेर बस्नुपर्ने ठाउँ छैन, हामीले चुप लागेर बस्नु हुँदैन र चुप लागि बस्यो भने अब हामी जनताहरूले यति पीडा मात्रै होइन, दिन प्रतिदिन बलात्कार, दिन प्रतिदिन शोषण, दिन प्रतिदिन विभिन्न कुराको हामीहरूले चाहिँ के अरे उनीहरूको शोषणमा परेर बसिराख्नुपर्छ र विभिन्न कुराको चाहिँ लालछना लाग्दै निर्दोष जनताहरू चाहिँ अब जेल तोकिनुपर्छ र जेलमा कोचिनुपर्छ। यो सम्पूर्ण जनताहरूले बुझ्नुपर्ने आवश्यकता छ। आवाज उठाउन जति सकिन्छ, म बोल्न जान्दिनँ, म बोल्न सक्दिनँ, तर पनि मेरो मनले थाम्नै सकेन। विभिन्न कुराहरूबाट जनता पीडित भइराखेका छन्, तर पनि सरकारले मध्यनजर लगाउँदैन। के अरे एउटा घरमा चोरी हुन्छ, भोलिपल्ट दुई चारजना पुलिस पठाउँछ र टिप्पणी लेख्छ, त्यसको चासो छैन। भोलिदेखि त्यो अपराधी खोज्ने कार्य हुँदैन। कि उनीहरूलाई अपराधी खोज्न पर्छ भनेदेखि हामीहरूले करोडको मुठा फाल्नुपर्छ। यो सम्पूर्ण जनताले बुझेको छ, तर आवाज उठाउन सकेको छैन। उठाउँ आवाज, कसैले जानेर आएको छैन, तर पनि हामीले खोज्नुपर्छ भन्ने मानसिकता बोक्नुपर्छ। मलाई लाग्छ नेपाल सरकारले अब दिनदारै भ्रष्टाचार भए पनि, दिनदारै बलात्कार भए पनि, दिनदारै हत्या भए पनि वास्ता गर्नेवाला छैन। तर यसरी वास्ता नगर्ने सरकारलाई हामीले मान्यता दिनु हुँदैन र भोलिको दिनमा यस्ता सरकारलाई, यस्ता कुर्सीमा बस्ने नेताहरूलाई जो चाहिँ हामीहरूले अमूल्य भोट दिएर त्यो ठाउँमा पुर्याएका छौँ, त्यो ठाउँमा पुर्याएका त्यो नेताहरूले जनताको सुरक्षाको निम्ति र जनताको हक अधिकार सम्पूर्ण कुराको निम्ति चासो राख्दैन भने त्यस्तो खालको सरकार हामीलाई चाहिँदैन भनेर आवाज उठाउनुहोस्। म इन्दिरा पनि बोल्न जान्दिनँ, तर मन एउटा मेरो मनमा ज्वाला उब्जिएको कारण म लाइभ पेजमा आएको छु र तपाईँ पनि यसरी नै आउनुहोस्। बोल्न सकेर अगाडि लाग्ने होइन, मनले चिताउनुहोस् र अगाडि लाग्नुहोस्। तपाईँको पछाडि सम्पूर्ण जनता लाग्नेछन्। किनकि अब योभन्दा अगाडि एक वर्ष अगाडिकै कुरा होला, निर्मला पन्तको हत्या भयो, त्यस पछाडि विभिन्न हत्या बलात्कार हुँदै हत्या भएको छ। खोइ न्याय, खोइ न्याय, न्याय छ यहाँ? अब हेर्नुहोस्, आज सुनिता थामीको हत्या भएको छ, तर यो सुनिता थामीको हत्या किन भयो र किन गरियो भनेर एउटा आवाज उठाएर जाने हाम्रो पीडित पक्षका जो महानुभाव हुनुहुन्छ उहाँलाई हिरासतमा कोच्नुपर्ने के छ त्यहाँनिर, उहाँहरूको के छ दोष? हामीले न्याय माग्नु अपराध हो? हामी जनताले न्यायको ढोका ढकढकाउनु अपराध हो? के भ्रष्टाचारी, कुख्याति, चोरी, डकैती र तस्करी र यो दुनियाँ हाम्रो चाहिँ अपराध गरेर हाम्रो नेपालमा बसेर अडिएकाहरूको मात्रै यो देशमा चाहिँ शान्ति सुरक्षा हुने, सम्पत्तिवालाको मात्रै संसार। हामी जस्तो एउटा गरिब दुखी जनताको निमित्त यहाँ रहेका नेपाल सरकारले आवाज उठाउँदैन र मध्यनजर लगाएर अब जनताको सुरक्षा दिँदैन भने यस्ता जनतालाई हामी सम्पूर्ण जनता मिलेर, यस्ता शासकलाई हामी सम्पूर्ण जनता मिलेर बाहिर पाटो लगाएर त्यहाँनिर सत्य साँचो र जनताको सुरक्षा गर्न सक्ने, जनताको हितको लागि काम गर्न सक्ने अब व्यक्ति नेता बनाएर राख्न सक्नुपर्छ। हामीले यो छानबिन गरेर अबदेखि हाम्रो हित र हामी जनताको सम्पूर्ण हितको निमित्त आवाज उठाउन सक्ने र सम्पूर्ण जनताको हितको लागि काम गर्न सक्ने नेता चुनेर अब लानुपर्छ। र त्यो नेताले पनि सरकारमा बसेर जनतालाई नै दुःख दिन्छ र हामी जनताकै रगत चुसेर किर्ना बनेर बस्छ भने त्यसलाई पनि हामीले फ्याँक्ने एउटा आँट र हिम्मत गर्नुपर्छ। म धेरै बोल्न जान्दिनँ, तर पनि हाम्रो नेपालमा हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, भ्रष्टाचार बढी बढेको हुँदा मेरो मनले थाम्न सकिनँ। म आज लाइभ पेजमा आएर बोल्दैछु, तपाईँहरूले पनि समर्थन गर्नुपर्छ र तपाईँहरू पनि यसरी आवाज उठाउनुहोस्। कसैले पनि ठुलो आवाज लिएर सडकमै उफ्रिनुपर्छ भन्ने होइन, तर हामीले यस्ता आवाजहरू उठाइराखेर सम्पूर्ण हामी दुखी जनताहरू एकजुट भएर, एकढिका भएर सरकारलाई चुनौती दिन हामी आँट गर्नुपर्छ। हाम्रो जीवन मङ्गल र आकाश थामी अहिले एउटा सुनिता थामी बहिनीको न्याय माग्न जाँदाखेरि हिरासतमा थुनिनु भएको छ। तपाईँलाई यहाँबाट अवगत गराउन चाहन्छु, सम्पूर्णलाई अवगत छैन होला, मैले यहाँ लाइभ पेजबाट तपाईँहरूलाई अवगत गराएको छु कसरी के कारणले उहाँहरूलाई चाहिँ हिरासतमा थुनिएको छ र के कारणले चाहिँ हाम्रो सुनिता थामीले न्याय पाएकी छैनन्। 7 लाख दिएर मिलाउन खोज्ने काण्ड कस्तो हो? भैँसी हो सुनिता थामी? अब नेपाली जनताहरू बाख्रा कुखुरा जस्तो पशु जस्तो व्यवहार गरेर पशुलाई जस्तो चाहिँ एउटा पशुको स्थानमा राखेर चाहिँ बेचबिखान हुँदैछ। धनीले ज्यान मार्नु बित्तिकै 2-4 लाख पैसा दिएर त्यो ऊ जेलमा जानु, ऊ चाहिँ जेलमा जानु नपर्ने हो भनेदेखि हामीले पनि त्यो राज्य सत्तामा बसेर जो शासक गरिराख्नु भएको छ उहाँहरूको ज्यान त्यसरी नै हत्या गर्यौँ भने हामीलाई 7 लाख तिरेर अथवा 2 लाख तिरेर अथवा 1 करोड तिरेर के हामी के अरे कानुनमा पर्दिनौँ भनेदेखि हामीले पनि त्यसरी ज्यान मार्थ्यौँ होला। तर अहिले जति जति अबुझ भएर हामी बसेको छौँ र जति हामी इमान्दारी भएर बसेको छौँ र हामीले सोझोपन जति गरेका छौँ त्यसको फाइदा सरकारले उठाएको छ। हामीले यति बुझ्नुपर्छ, हामी सोझो जनताहरूको सोझोपनको फाइदा अब सरकारले उठाउँछ भने हामीले त्यसलाई चाहिँ के अरे भर्सना गर्नुपर्छ। त्यस्तो खालको उनीहरूको मनस्थितिलाई तोड्नको निमित्त आवाज उठाउनुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँहरू कतिसम्म अब समर्थन गर्नुहुन्छ, प्रतिक्रिया दिँदै जानुहोला। सम्पूर्णलाई म यही ठाउँबाट आवाज तपाईँहरूलाई मेरो आवाज दिन्छु र तपाईँहरूले यस आवाजको समर्थन गर्न सक्नुहुन्छ सक्नुहुन्न। हुन त म ठोस विषय लिएर ठोस तरिकाले ठुलो ठुलो कुरा गर्न त जान्दिनँ, तर पनि यस्तै कुरा गर्दै हामी अगाडि बढौँ। हामीले सकारात्मक सोचप्रति हामीले आत्मसात गर्नुपर्छ सम्पूर्ण हाम्रो नेपाली जनताले। अब दिनदारै हाम्रो हत्या हुन्छ भने, हामी मर्छौँ भने हाम्रो न्याय कसले दिने? सरकारमा बस्ने सरकार के अरे सरकारहरूले हाम्रो न्याय दिँदैन भने पीडितलाई थुन्छ भने यो कस्तो कानुन बनेको छ? संविधानमा के हामी जस्तो निमुखा जनताले नै न्याय माग्न नपाउने, हामी जस्तो निमुखा जनताले नै मर्न पर्ने, कुनै पनि के अरे गल्ती नगरी निर्दोष हामी नै जेल पर्नुपर्ने, दोषी रिहा हुनुपर्ने, दोषी जेल नपर्ने, हामी सम्पूर्ण के अरे यो देशका जनताहरूले अब यो कुरा बुझ्नुपर्ने हुन्छ। बुझौँ, तपाईँहरूले नि आवाज उठाउनुहोस्। इन्दिराले जानेर आवाज उठाएको होइन, इन्दिराको मनमा जसरी ज्वाला उब्जिएको छ यो देशको जनताको निमित्त कुनै पनि हालतमा हितको कुरा सरकारले नउठाएर जो पीडित छ उसलाई पिल्साउने काम गरिराखेको हुँदाखेरि मनको आवाज, मनको ज्वालालाई यही लाइभ पेजबाट चाहिँ एउटा वकालत गरेको छ। तपाईँहरूले नसम्झिनुहोस् कि इन्दिराले धेरै कुराहरू जानेर यहाँनिर कुरा ल्याएर आएको भन्ने नसोच्नुहोस्। मनमा दन्किसकेपछि जसरी पनि प्रस्तुत हुन्छ, प्रस्फुटन हुन्छ। यो एउटा चाहिँ कुकरमा ग्यास भरिराखौँ तर सिट्ठी जान पाएन भने त विस्फोट हुन्छ। मेरो मनको कुरा विस्फोट भएको कारण, विस्फोट हुन खोजेको कारण म यो लाइभ पेजमा आएर मेरो कुरालाई राखेँ। तपाईँहरूले अन्यथा नसम्झिनुहोला। सुमी थामी बहिनी आज मरेकी छिन्, कसैले मारेका छन्, तर त्यो हत्यारालाई खोजी भएको छैन। जसले हत्यारालाई खोज्नुपर्छ र पीडितलाई न्याय दिनुपर्छ भनेको मान्छे आज हिरासतमा छन्। तपाईँहरू मनन गर्न सक्नुहुन्छ यो कस्तो खालको नियम हो? यो नेपाल सरकारले चाहिँ जनतालाई न्याय दिनुपर्छ पर्दैन? सम्पूर्णले तपाईँहरूले सोच्नुहोस् र मेरो कुराको प्रतिक्रिया दिनुहोस्। धेरै बोल्न म जान्दिनँ। हाम्रो नेपालमा के अरे तस्करीको खाँचो छैन। तस्कर गर्ने हामी जस्तो जनता होइन, तस्कर गर्ने सत्तामा बस्ने पावरदारीहरू हुन् र यो देशको सम्पूर्ण जल, जमिन, जङ्गल लगायत सम्पूर्ण वृक्षदेखि लिएर जनावरको अमूल्य अमूल्य अङ्गहरू अन्तर्राष्ट्रियमा सप्लाई गर्न सक्ने क्षमता भएका शासक वर्गका हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ। हामी जस्ता सोझो जनताले कहिले पनि त्यो काम गर्न सक्दैन, तर फसाएर सोझो जनताहरूलाई जेलमा तोकिन्छ र 20 वर्ष जन्म कैद, 20 वर्ष लगायत जन्म कैद जेल तोकिन्छ। तर सामान्य जनताहरूले त्यस्तो काम गर्न सक्दैन। सुनकाण्ड हेरौँ, 33 किलो सुनकाण्ड कसले गर्यो, त्यसको अहिलेसम्म छानबिन छैन। अब त्यो हिनामिना भयो, त्यो झासचुस भयो, सक्यो। हेर्नुहोस् है, सोझो जनताले 1 रुपियाँ कतैबाट टिपेर लिएको हुन्थ्यो भने अहिले जेल तोकिन्थ्यो, तर उनीहरूलाई जेल छैन।
गरिबलाई जेल छ, धनीलाई आइसी आराम छ। यो देशमा भएका अमूल्य वृक्षहरू छन्, जो वृक्ष हामी जस्तो व्यक्तिले कहिले सप्लाई गर्न सक्दैनौँ। जो हेलिकप्टर उडाउन सक्छ, जसले चाहिँ आफ्नो छतमा हेलिकप्टर राखेर साधनलाई सप्लाई गर्न सक्छ, त्यसले मात्रै विदेश सप्लाई गर्छ, सामान्य मान्छेले गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यस्तोलाई छ न्याय। जो चाहिँ हाम्रो जङ्गलमा रहेको सम्पूर्ण जनावरको अमूल्य त्यो अमूल्य अङ्गहरू लिएर सप्लाई गर्न सक्छ, त्यो मान्छेलाई न्याय छ, हामीलाई छैन। यति बुझ्नुहोस् सम्पूर्ण हाम्रो देशका जनताहरूले। अब जमिनको कुरा गरौँ भनेदेखि अब बालुवाटारकै कुरा गरौँ। बालुवाटारमा अहिले के के हुँदैछ, यो नेपाली जनता साधारण यहाँ गाउँमा बस्ने हामी जस्तो जनताले गरेर त्यहाँ गरेका छैनौँ। यहाँनिर नेपालको सरकारी भूमि, हाम्रो नेपालको भूमिहरूमा सरकारको लुछाचुँडी छ, अहिले भागबण्डमा छन्। म यहीँबाट भन्छु, यति कुरा गर्दाखेरि म थुनिनु पर्यो भने म थुनिन चाहन्छु, किनकि सत्य कुरो तितो हुन्छ। म सत्य कुरो बताउँछु। तस्करी को गर्छ? तस्करी सबै ठुल्ठुलो नेताहरूले गर्छन्, सानाले गर्न सक्दैनन्। सानाले तस्करी गर्यो भने जन्मकैद जान्छ। यहाँनिर अब नेपालमा जल बेचिन्छ, नेपालमा बत्ती हुँदैन। योभन्दा अगाडि 18 घन्टा, 16 घन्टा, 10 घन्टा, 6 घन्टा हुँदै हुँदै हाम्रो लोड सेडिङ थियो। अहिले हाम्रो थोरै चाहिँ हामीलाई फेसिलिटी छ। यो चाहिँ अब बत्तीको कुरामा चाहिँ अहिले लोड सेडिङ भएको छैन, जनता खुसी छन्। जसले गर्नुभएको छ, कुलमान घिसिङको नाम छ, यो कुलमान घिसिङले चाहिँ हामीलाई बत्ती ल्याइदिएको छ भनेर जनताले हाई हाई गरेको छ। गर सरकार केही खान्छस् खा, तर गरेर खा, नगरी नखा भन्ने आवाज हामीले उठाउन सक्नुपर्छ। कुलमान घिसिङलाई पनि 9 करोडको घोटाला गर्यो भनेर आरोप आएको छ, तर कुलमान घिसिङले 9 करोड खाएको रहेछ भने पनि, घोटाला गरेको रहेछ भने पनि देशभरि झिलिमिली बत्ती ल्याएको छ। म कुलमान घिसिङलाई सल्युट टक्राउन चाहन्छु। काम गरेर खा, तँलाई छुट छ, तर काम नगरी जनताको पसिना र रगतमा होली खेल्ने काम दिन पछि गरिस् भने जनताले मैले जस्तै आवाज प्रत्येकले उठाउनेछन्। प्रत्येकले आवाज उठाइसकेपछि तेरो खैरात यो देशमा रहँदैन र त हट्नुपर्छ बाध्यताले। म यति कुरा गर्न चाहन्छु, धेरै कुरा गर्न म चाहदिनँ। सम्पूर्ण मेरो अस्तित्वको खोज लाइभ पेजमा रहनुभएका इष्टमित्रज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आउनुभयो, सम्पूर्णले सुन्नुभयो मेरो आवाजलाई। मैले ठोस विषयको बारेमा एकदमै के अरे तठिलो र चखिलो तरिकाले त कुरा उठाउन सकिनँ र कुरा गर्न सकिनँ होला, तर पनि मैले जसरी तसरी गरेको कुरालाई तपाईँहरूले आफूले राम्ररी बुझ्नुहोला, मिलाएर बुझ्नुहोला भन्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई। अब म तपाईँहरूबाट अहिले छुटिन्छु। म लास्टमा पनि के भन्न चाहन्छु भने जीवन मङ्गोल र आकाश थामीलाई सकुशल रिहा भएन भने जनताले सडकमा आन्दोलन गर्नेछन्। जनता मारिएको छ, जनतालाई न्याय दिनुपर्छ र जसरी सुनिता थामीलाई हत्या गरिएको छ, हत्यारालाई पत्ता लगाएर कानुनी कारबाही गर्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु। र हत्यारालाई चाहिँ के अरे एकदमै कडाभन्दा कडा कारबाही हुनुपर्छ। म यति भन्न चाहन्छु, अरू कुरा धेरै गर्न चाहदिनँ। म आज अलिकति टेन्सनमा छु। हस्, धन्यवाद सम्पूर्णलाई, आउनुभयो, मेरो कुरा सुनिदिनु भयो।